हेलो पिपल, नमस्ते, गुड मर्निङ सबैजनालाई। सो आज फेरि होइन बिहान बिहानै उठिरहेको छु। बिहान बिहानै भन्दा आज पनि 7 बजेको छ, तर आज चाहिँ 7 बजे घाम निकै माथि नै आइसकेको छ। हो, रनिङ गर्नु पऱ्यो भनेर सोचेको थिएँ, तर घाम लागिरहेको छ र अहिले रनिङ गऱ्यो भने मेरो लागि चाहिँ साह्रो नै हुन्छ अहिले हो। सो नेक्स्ट डे चाहिँ म रनिङ गर्छु होइन। के भयो, मैले भनेको थिएँ नि म आइतबार उठ्नु सक्दैन भनेर बिहान बिहानै क्या। आइतबार होइन, आज यो सोमबार चाहिँ बिहान बिहानै उठ्नु सकेन क्या। अनि किनभने आइतबार यति धेरै काम भएको थियो कि, यति धेरै काम भएको थियो कि अनि सोमबार त उठ्नै सकेन क्या। चटा बाई पो। अनि आइतबार धेरै काम भएकोले गर्दाखेरि सोमबार चाहिँ उठ्नै सक्दैन क्या बिहानखेरि। सो त्यही भएर चाहिँ म हिजो उठिनँ होइन, मैले भ्लग पनि गरेन। तर रुममा गएर चाहिँ मैले अलिकति सर्ट भिडियो बनाएको थिएँ होइन, भ्लग गर्नु पाएन भनेर। सो नथिङ एल्स होइन, त्यस्तो केही छैन। र अहिले चाहिँ मैले देख्दैछु होइन, मेरो कति 1000 पुग्नु पुग्नु आँटेको छ, झन् अझै कति पुगिसकेको छ होइन। सो अझै सपोर्ट गर्नु होला होइन। अनि फटाफट 1000 भयो भने चाहिँ त्यहाँबाट झन् अब मलाई पनि भिडियोहरू गर्नु होइन, भ्लग गर्नु, अझै भिडियो बनाउनुको लागि चाहिँ झन् उयो हुन्छ क्या, झन् मन लाग्छ होइन। सो तपाईँहरू पनि बिहान बिहानै उठ्नुहोस् होइन, बिहान बिहानै उठेर यसो वर्कआउटहरू गर्नुहोस्। वर्कआउट नगरे पनि वाक गर्नुहोस् क्या। वर्कआउट गर्नैपर्छ भन्ने पनि छैन, गर्नुभयो भने चाहिँ झन् राम्रो हो। बिहान बिहानै उठेर होइन यसो वाक गर्नुभयो भने चाहिँ आफ्नो फिजिकल धेरै एक्टिभ हुन्छ क्या होइन। फिजिकल फिटनेसहरू, फिजिकल अब फिजिकली एक्टिभ हुन्छ। म चाहिँ राम्रो लाग्छ किनकि म बिहान बिहानै 7 बजी उठेर होइन यसरी वाक गऱ्यो भने एकछिन एक्टिभ हुन्छ। तर मेरो फेरि यस्तो छ कि मेरो चाहिँ यस्तो बानी छ, अब बिहान बिहानै उठ्नु त उठ्छु होइन, अब एकछिनमा फेरि रुममा गएर सुतिदिन्छु, ड्युटी जाने बेलामा फेरि भल्ला उठेर रातभरि नसुतेर उठेको जस्तो देख्छ क्या। अनि त्यही भएर चाहिँ नभए अब राति छिटो सुताइ हुँदैन नि त कि, राति छिटो सुताइ नभएकोले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ, त्यस्तो लाग्छ क्या। अरू त्यस्तो केही त भन्नु छैन मलाई होइन। अब बिहान बिहानै उठेर चाहिँ अब बिहान बिहानै उठ्यो, वर्कआउटहरू गऱ्यो होइन, यसो वक गऱ्यो। मर्निङ वक गर्दाखेरि चाहिँ फिजिकल चाहिँ एक्टिभ नै हुन्छ। किनकि नभए अरू बेला हो भने अरू बेला अब बिहान नउठेको बेलामा चाहिँ एकैचोटि 9-10 बजी उठ्दाखेरि त्यो कस्तो लाग्छ क्या। बिहान बिहानै चाहिँ एकचोटि चाहिँ उठ्नु साह्रो पर्छ, उठेर होइन फ्रेस भएपछि चाहिँ त्यहाँबाट त्यस्तो केही लाग्दैन। फेरि बिहान बिहान एकचोटि उठ्यो पछि चाहिँ होइन उठ्नु चाहिँ साह्रो ओछ्यानबाट एकचोटि उठेर होइन ब्रस स्रस गरेर फ्रेस भएपछि चाहिँ त्यहाँबाट एकदम त्यस्तो केही पनि लाग्दैन। अम्बक हेर गाइस, क्या फलेको रहेछ यो बोटमा अम्बक होइन। 2.5 मिनटमा म कति धेरै कुदेको छु आज तपाईँहरूलाई देखाउँछु ल। म अस्ति म यहाँबाट यहाँ होइन यो सेन्टरदेखि होइन, यो सेन्टरदेखि चाहिँ यहाँ त घाम आज कति माथि आइसकेको छ, ए कता पछाडि जानु, यहाँ हेर्नुहोस् ल। यहाँदेखि चाहिँ अस्ति म कुदेको हो, यो सेन्टरदेखि कुदेको होइन। अब तपाईँहरू सोच्नुहुन्छ अस्ति म 2.5 मिनटमा यहाँबाट कुद्नु थालेको, आज हेर्नु ल भिडियो गर्दाखेरि कति भयो, यहाँबाट चाहिँ कुदेको है म, यहाँदेखि चाहिँ होइन कुद्यो। सो I will show, म यहाँदेखि कुदेको, म आज यहाँबाट फेरि कुदिहेर्छु ल। कति अस्ति म आज त हातमा फोन भएकोले गर्दाखेरि सायद अलिक टाइम लाग्छ होला। अस्ति चाहिँ म कुदेको थिएँ लगभग 2.5 मिनटमा चाहिँ म दुई राउन्ड लागेको थिएन। ओके, अब हेरौँ ल, 2 मिनट 8 सेकेन्ड भयो त, लु हेरौँ ल। सो 2.5 मिनट भनेको थिएन। अहिले म आउँदाखेरि यहाँनिर मैले भिडियो गरेको कति 2 मिनट 8 सेकेन्ड भएको थियो म कुद्दाखेरि। अहिले म यहाँ आइपुग्दाखेरि 3 मिनट कति यहाँ आउँदाखेरि चाहिँ अघि भिडियो स्टार्ट गर्दाखेरि कति 2 मिनट 8 सेकेन्ड भएको थियो होइन। अनि अहिले चाहिँ भर्खर कति 3:35 भएको, 3.35 मिनट भएको थियो। मैले कति टाइम लाग्यो मलाई? 1 मिनट 24 त्यस्तै कति टाइम लाग्यो, 1 मिनट 24 सेकेन्ड कति भएन। त्यसो भए तपाईँहरू इमेजिन गर्न सक्नुहुन्छ, यति नै चाहिँ कुदेको थिएँ म होइन। यहाँ कति छ होला, हाफ किलोमिटर त छैन, त्यति धेरै त छैन हो। तर म पहिला जस्तो तरिकाले कुद्थेँ होइन, त्यही तरिकाले कुद्दाखेरि चाहिँ अहिले चाहिँ मेरो रनिङ त्यस्तै नै छ क्या। तर भए पनि अस्ति 2-2.5 मिनटमा मैले 2 राउन्ड हानेको थिएँ यहाँनिर होइन। यति नै कुदेको थिएँ मैले, यति नै कुदेको थिएँ म 2 मिनट त्यस्तै कति 2.5 मिनटमा। आज 1 मिनट 24-25 सेकेन्ड लाग्यो होइन, त्यस्तो कति लाग्यो। अस्ति मैले भनेको थिइनँ हात फोनमा यसरी हातमा फोन चाहिँ अलिक टाइम लाग्छ होला भनेको थिएँ, टाइम लाग्यो मलाई थोरै भए पनि। मलाई यो हिसाबले म जस्तो हिसाबले कुद्थेँ पहिला होइन, जस्तो हिसाबले रनिङ गर्थेँ, अहिले त्यही हिसाबमा हेर्दाखेरि चाहिँ मेरो रनिङ ठिकै छ जस्तो लाग्छ क्या। तर अहिले चाहिँ पुरा सास फेर्नु साह्रो भइरहेको थियो अब नकुदेकोले गर्दाखेरि हो। यसो बिहान बिहानै तर यसरी कुद्यो भने चाहिँ फिजिकली फिटनेस चाहिँ होइन राम्रो हुन्छ, कुदेर वर्कआउटहरू गऱ्यो भने। यसो सानो सानो भाइहरू पनि जतिजना पनि छ होइन, अब ठुलोहरूलाई त म त्यस्तो के भन्दिनँ, उनीहरूको जसको लाइफ बनेको छ बन्यो बन्यो होइन, जसको लाइफ बिग्रियो त्यसको लाइफ नै बिग्रियो बिग्रियो। जस्तो मेरो पनि लाइफ अब म मेरो लाइफ बिग्रियो त भन्दिनँ होइन, म still I'm trying to best my life. म सधैँभरि नै मेरो लाइफमा बेस्ट गर्नुको लागि धेरै मैले स्ट्रगलहरू गरिरहेको छु होइन। जो सानो भाइहरू छ होइन, बिहान उठेर रनिङहरू गर होइन, अहिले आर्मीमा अब ट्राई गर, मैले पनि आर्मीमा ट्राई गरेको हो, भएन मेरो होइन, मेडिकलमा फेल भएँ म। सो एकदम रनिङहरू त फिजिकलहरू सबै पास भएको थिएँ, म मेडिकलमा फेल भएको होइन। म 2022को अग्निवीरमा। सो म हुन सकिनँ होइन, मेरो भाइहरू ट्राई गर, तिमीहरू हुनसक्छ, राम्रै ट्राई गर, रनिङहरू गर, बिहान उठेर वर्कआउटहरू गर। अब 7-8 बजीसम्म सुतेर त्यसको बादमा उठ्नु, फेरि फोन चलाउनु, गेम खेल्नु होइन, त्यस्तो होइन। पहिला तिमीहरू उठ, बिहान उठेर रनिङ सनिङ गर, रनिङहरू गर, वर्कआउटहरू गर। पहिला एउटा आफ्नो चाहिँ पहिला बेस्ट लाइफ बनाऊ क्या, त्यसपछि चाहिँ होला देखाइदियो होला होइन। पहिला चाहिँ आफ्नो बेस्ट लाइफ एकचोटि बनाउने ट्राई गर। ट्राई गरेर पनि भएन भने त्यो अलगै कुरा भइहाल्यो। तर ट्राई नै नगर्नु त्यो तिमीहरूको कमजोरी भयो नि त, तिमीहरूले गर्नु सक्दैन भन्ने खालको सोच छ त्यो तिमीहरू। म धेरै त कुदेको थिएन होइन, म 10 किलोमिटर म्याराथन कुदेको छु, अनि त्यहाँबाट 8.5 किलोमिटर कुदेको छु जयगाउँमा, अनि 10 किलोमिटर चाहिँ हाम्रो अलिपुरद्वार स्टेट पुलिसबाट कुदेको थिएँ म होइन। अब एकछिन पार्कमा जानु पऱ्यो। अस्ति पनि यो पार्कमा आएर वर्कआउटहरू गरेको थिएँ होइन, अनि हिजो छोडी अस्ति पनि आएर यतिकै टेबलमा बसेर भिडियोहरू बनाएँ। त्यस्तो के वर्कआउट सकआउट के कति मजाले हावा आउँदैछ र। वर्कआउटहरू गर्नुको लागि पार्कमा त्यस्तो केही छँदै छैन, किनकि नानीहरूको रहेछ कि, नानीहरूको पार्क भएकोले गर्दा त्यस्तो केही छँदै छैन। खालि नानीहरूको त्यहाँनिर अलिकति खेल्ने त्यो उयो मात्रै छ हो, त्यो के भन्छ त्यसलाई खै के भन्छ, अन्त पिङ रहेछ एउटा, अन्त उयो रहेछ, त्यो त म खेल्नु मिलेन, गाह्रो हुन्छ यार। पहिला पहिला हामी यसरी ग्राउन्डमा बस्दाखेरि चाहिँ होइन, म धेरै टाइमको बाद चाहिँ यसरी ग्राउन्डमा बसेको लु, साँच्चै भनेको। पहिला पहिला यसरी ग्राउन्डमा बसेको भनेको चाहिँ हामी स्कुलमा अब हुन्छ नि ब्रेक हुँदाखेरि होइन, अफ पिरियड हुँदाखेरि चाहिँ आएर यसरी बस्थ्यो, ग्राउन्डमा बस्थ्यो। अब साथी होइन केटाकेटीहरू सबैजना मिलेर गफ गर्दै बस्थ्यो। अहिले त्यस्तो लाइफ कहाँ छ होइन, अहिले त दिनभरि ड्युटी जाऊ, राति आऊ सुत, ड्युटी जाऊ सुत होइन। अहिले त्यो हो क्या, अब समयमा त्यस्तो केही भएन होइन। अहिले पनि मेरो समय छ, तर मलाई अब त्यो समय लिनु छैन। वर्कआउटहरू गर्नुहुन्थ्यो तर पुरा घाम लागिरहेको छ, अब यहाँ साह्रो पर्छ हौ। तर यहाँ कति मान्छेहरू हिँड्छ, कति मान्छेहरू वक गर्छ, हेर हेर्नु सक्नुहुन्छ कति मान्छेहरू वक, कहीँ कतै यहीँ धेरै मान्छेहरू वक गर्छ होइन, बुढो बुढो मान्छेहरू। अनि हाम्रो भाइहरू चाहिँ सुतिरहेको हुन्छ, सुतिरहेको हुन्छ, सुतिरहेकै हुन्छ। म साँच्चै भनेको यति चाहिँ भन्छु भाइहरू होइन, तिमीहरू उठ, राम्रो वर्कआउट गर। मेरै गाउँको कतिवटा भाइहरूलाई चाहिँ भनेको स्पेसली मैले राम्रै ट्राई गर तिमीहरू होइन। तिमीहरूको दाजु हुनु नसके पनि होइन, भाइहरूलाई भनेको मैले, सबैले यस्तै भन्छ, तर आफू हुनु सकेन भने सबैलाई यस्तै भन्छ। तर मैले स्पेसली भाइ मैले ट्राई गरेर छोडेको होइन, मैले गर्दै नगरेको होइन। तिमीहरू मलाई त्यस्तो के भन्नु त सक्दैनौ त्यही पनि, किनकि मैले ट्राई गरेको नै हो होइन, भएन। अब होप तिमीहरू हुन्छौ होइन, ट्राई गर, त्यस्तो केही होइन। So okay guys, nothing else, so bye. अब भोलि पनि उठ्नु सक्छु कि सक्दिनँ फेरि हो, म यस्तै हो, डेली उठ्नु सक्यो भने चाहिँ भिडियो गर्छु, उठ्नु सकेन भने भ्लग गर्दै गर्दिनँ, त्यही कुरा हो। र उठिहालेँ भने चाहिँ भ्लग चाहिँ यही टाइपको मात्रै हुन्छ, अरू त्यस्तो केही हुँदैन होइन। मेरो बोली मात्रै सायद यता र उता हुन्छ होला, नभए अब हुँदैन। अलमोस्ट यो कपडा होइन, यो सब कपडाहरू नै हुन्छ।
त्यस्तो केही चेन्जेस भनेको चाहिँ हुँदै हुँदैन, खालि चेन्जेस भनेको चाहिँ मेरो बोली मात्रै हो, अरू त्यस्तो केही पनि होइन। सो के अब जान्छु होइन, एक दुईवटा भिडियो सिडियो बनाउँछु। र मेरो युट्युबमा चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला सबैजनाले, जतिजनाले भिडियो हेर्नुहुन्छ होइन। अनि 1K पुग्न पुग्न लागेको छ, मैले फेरि पनि भन्दैछु 1K पुग्न पुग्न लागेको छ। सो सबैजनाले सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन, कमेन्ट गरेर भनिदिनुहोस् पनि होला। र म कस्तो टाइपको चाहिँ भिडियोहरू बनाऊँ भनेर, मेरो भिडियो कस्तो हुन्छ त्यो होइन, त्यो कमेन्ट गर्नु पर्दैन तपाईँहरूले। र मेरो भिडियो कस्तो टाइपको चाहिँ भिडियोहरू बनाऊँ त्यो अलिकति भन्नुहोस्, किनकि अब हामी यहाँ बसेर क्या अब दिनभरि काम गयो होइन, रातभरि आयो थाकेको हुन्छ, सट्टै सुत्यो, त्यस्तो कन्टेन्टहरू भनेको चाहिँ फट्टै म बनाउन सक्दिनँ होइन। अरूले सक्छ सक्दैन, म चाहिँ सक्दिनँ। सो म फट्टै बनाउन सक्दिनँ। र हजुरहरू कमेन्टमा यसो होइन कन्टेन्टहरू कमेन्ट गरिदिनुहोस् होला कस्तो टाइपको चाहिँ बनाऊँ भनेर, र म त्यस्तै बनाउने चाहिँ ट्राई गर्छु होइन। सो ओके गाइज बाई होइन, भिडियो लङ भइसक्यो, एडिट म धेरै भिडियो एडिट गर्दिनँ अचेल होइन, जस्तो भए रेकर्ड गरेँ फट्टै हाल्थेँ त्यस्तो गरिदिनँ म एडिटहरू गर्दिनँ भिडियो, किनकि एडिट गर्ने टाइमै छैन क्या। भिडियो एडिट गर्नुको लागि अब होइन कति टाइम लाग्छ, त्यति टाइम त म सुतेँ भने पनि हुन्थ्यो जस्तो लाग्छ, किनकि अब सुत्नु पाउँदैन होइन, दिनभरि 12-12 घन्टा काम गरिन्छ, राति बिहान 11:30 बजी गएर राति 11:30 बजी आउँछ, कहाँ रेकर्ड गर्ने टाइम, ए रेकर्ड गर्ने अरे एडिट गर्ने टाइमै हुँदैन क्या। सो त्यसलाई चाहिँ म एडिट भिडियो गर्छु होइन, रेकर्ड गर्छु, सटाइ हालिदिन्छु, अपलोड गरिदिन्छु, लु कुरै खतम। र को कोलाई चाहिँ मनपर्छ होइन यसो कमेन्टहरू गर्दा पनि हुन्छ। र यो कमेन्ट नगरे पनि कस्तो टाइपको चाहिँ भिडियोहरू बनाऊँ भनेर चाहिँ कमेन्ट गरिदिनु होला। हस् त बाई, टेक केयर।